यो गाडी साडी चढ्न मलाई मन पर्दैन कि, के अरे बाइकमा घुम्न चाहिँ रमाइलो लाउँछ। हिजो चाहिँ अलि धेरै घुम्यो, त्यो भएर पनि हो कि के हो, आज त कस्तो उल्टी आउन लाग्यो यार। अब घर कसरी जाने हो भइरहेछ। अब घर गएर ठ्याक्क त्यो उल्टी नहुने खाले पहेँलो गोली खानु पऱ्यो। यतातिर बसुले खाँदै, अनि यतातिर राजु मामाले खाँदै, अनि यतातिर मैले खाँदै, अनि अब चाहिँ म अनि यतातिर हाम्रो मामा अनि दुईजना भएर अब चाहिँ हामी कपाल काट्न जाँदैछौँ। अब चाहिँ मेरो हेयर कट हुन जाँदैछ। अहिले चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो। अब काट्छु अनि त्यस पछाडि कस्तो देखिन्छ अनि म तपाईँहरूलाई अहिले एकछिन पछाडि काटेर भ्याएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। लाइफमा पहिलोचोटि फरक हेयरस्टाइल गरेको, अनि अलिकति नर्भस थिएँ के अरे कस्तो देखिएला भन्ने, तर एकदम दामी नै देखियो जस्तो लाग्छ। इन्डिया आएर अनि पहिलोपटक यस्तो मजाले डिटेलिङ तरिकाले आनन्द कपाल काटियो। अहिले चाहिँ हामी यो यस्तो स्ट्रेट रोडमा छौँ। यतातिर चाहिँ सस्तो सस्तोमा मस्त कपडाहरू पाउँछ कि बाटो बाटोमा। उसले चाहिँ एउटा मोजितो अनि मैले चाहिँ म्याङ्गो मस्तानी हो कि के हो भन्ने रहेछ। अनि योसँग त ट्याक्क त्यो पनि चुरुप्प चुरुप्प पिउनु पऱ्यो नि त।
के को यहीँ गर्दैन ए हो डर।
देख्न त देखिरहेको।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
So hello everyone, good morning अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि नयाँ दिनको सुरुवातसँग नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लगको सुरुवात चाहिँ अनि हाम्रो रियालाई स्कुल छोड्न जाँदै गर्दाखेरि भइरहेको छ। अनि अहिले चाहिँ म, राजु, त्यस पछाडि बसु भएर चाहिँ रियालाई स्कुल छोड्न जाँदैछौँ। अनि उसलाई पहिला स्कुलमा छोड्छौँ, अनि त्यस पछाडि फर्किँदै गर्दाखेरि यसो चिया पानी पिएर हामी फर्किन्छौँ। अनि त्यही हो, अहिले चाहिँ छोड्न जाँदैछौँ कि पहिला उसलाई छोडौँ, अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि अलि सिधा बस त रिया। ल, अनि राम्रोसँग पढेर आऊ है, ओके। अनि के अरे टिफिनमा के लछ त्यो चाहिँ सक्काउ है। ल पानी पिउ हुन्छ। ल फेरि लिन आउँछौँ हामी बेलुका है। ल त्यही हो गाइज, अहिले चाहिँ छोड्न जाँदैछौँ। पहिला रियालाई छोड्छौँ अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि इन्जोय the video guys. ल गाइज, हामीले चाहिँ रियालाई छोडिदिइसक्यौँ। अनि रियालाई छोडिदिएर ठ्याक्क निस्किन लाग्थेँ। अनि आज त के भयो के भयो गाइज, हिजो धेरै घुमेर होला मलाई फेरि कारमै हिँड्दा पनि के अरे लास्टै टाउको घुमाएर उल्टी आउन खोज्छ। अनि आज त बिहान बिहानै घुमाएर धन्नै वाकिन गाइज, त्यही भएर बाहिर झरेर बसेको। ए गाडी चाहिँ यता छ, अरू चाहिँ ऊ भित्रै छन्। अनि मलाई चाहिँ वाक्न आएर म चाहिँ बाहिर झरेर बसेको छु पानी पिउँदै। यो गाडी साडी चढ्न मलाई मन पर्दैन कि, के अरे बाइकमा घुम्न चाहिँ रमाइलो लाउँछ। हिजो चाहिँ अलिक धेरै घुम्यो, त्यो भएर पनि हो कि के हो, आज त कस्तो उल्टी आउन लाग्यो यार। अब घर कसरी जाने हो भइरहेछ। अब भित्र बसेर जान पनि उल्टी गर्छु जस्तो भइरहेछ। अनि अब बाहिर कसरी जाने हो, बिच बाटोमा छौँ, गाह्रो छ गाइज, गाह्रो छ। पानी पिइरहेको छु अहिले, फेरि पानी नै पानी वाग्ने भन्नु। आया ल गाइज, एकछिन बाहिर नै उत्रेर एकछिन यता उता हिँडेर भए पनि अलि मेन्टेन गर्दैछु उल्टी नहोस् भनेर। अनि अहिलेसम्म यहीँ छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ कुमार पेसिफिक भन्ने मल हो गाइज। अनि मेरो कलेज चाहिँ यहाँबाट भित्रपट्टि नजिकै छ। अनि यो मल चाहिँ यहाँ छ। अनि रियाको स्कुल चाहिँ यो हरियो बुट्टाहरू छ नि यही भित्रपट्टि हो कि। अनि यहाँनिर चाहिँ यसरी बसिरहेको छौँ। अनि के अरे बसु र राजु चाहिँ भित्रै छ। अनि मलाई चाहिँ लास्टै पेट घुमायो कि गाइज, बिहान केही पनि खाएको थिएन खाना त, त्यही पनि अनि चिया मात्रै पिएको हो। चियाले गर्दा हो कि केले गर्दा कस्तो उल्टी आउला जस्तो भएर गाह्रो भइरहेको छ गाइज। त्यही पनि अब एकछिन यसो रिल्याक्स हुँदैछु, अनि त्यस पछाडि निस्किन्छु। बेइज्जती भयो कारमा पनि उल्टी गर्नुपर्ने भनेर। मैले त गर्छु कि, मैले पहिला पहिलाको भ्लगमा पनि भनिरहेको थिएँ, म बुटोल आउँदाखेरि बुटोल मामाको कारमा चढ्दा पनि मैले भनिरहन्छु नि त। अनि मलाई चाहिँ कार पनि फाप्दैन कि, अनि उल्टी गर्न खोज्छु, त्यो भएर it's okay, केही छैन। अब यसो मिलिमिली हामी फर्किन्छौँ। ल जान्छु, जेसुकै हुन्छ। अब उल्टी गरे गरिन्छ, अब बस्दिउँ अनि लाग्दिउँ। यो झ्याल चाहिँ खोलेर जानु पर्ला, आइहाल्यो भने पनि यसो गर्नु पऱ्यो नि। अनि मजाक गरे जस्तो भए, तर के गर्ने मैले सक्दिनँ। हेर्नुहोस् अब घर गएर ठ्याक्क त्यो उल्टी नहुने खाले पहेँलो गोली खानु पऱ्यो कि भएन लास्टै भयो। यसले सिट बेल्ट भनी भ्या झ्याउ लागेर। ल गाइज हामी चाहिँ अहिले फेरि अर्को ठाउँमा आएर एकछिन रुकेको छौँ। अनि कहाँनिर भन्दाखेरि चाहिँ अस्ति चाहिँ आएर एक ठाउँमा चिया पिएको थियौँ होइन, एउटा अलि ठिकै फेमस ठाउँमा। अहिले फेरि अर्को एकदम इन्डियाको अर्को फेमस ठाउँमा चाहिँ हामी चिया पिउन आउँदैछौँ। त्यो चाहिँ रहेको छ इरानी क्याफे भनेर। अनि अब हामी यसो जान्छौँ अनि त्यस पछाडि चिया सिया पिएर निस्किन्छौँ। हेर्नु न दामी रहेछ, वाह। ल let's go. ल हामी चाहिँ भित्र आएर बसिसक्यौँ अनि बसेर पनि अर्डर गरिदिइसक्यौँ। अनि यो चाहिँ स्पेसल चाहिँ चियाको लागि हो, त्यो भएर चाहिँ तिनवटा स्पेसल चिया अनि त्यस पछाडि अरू के के मगाएको छ। अनि अब अर्डर आएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु अनि टेस्ट गरेर पनि भन्छु है त। अस्ति चाहिँ फरक ठाउँमा खाइयो, अहिले चाहिँ अझै त्योभन्दा अलि राम्रो ठाउँमा चाहिँ। इन्डियामा चिया भनेपछि चाहिँ लास्टै फेमस हो नि त, त्यो भएर चिया नै बेचेर पनि मान्छेहरूले कति ठुल्ठुलो बिजनेस गरेको छ कि। त्यो भएर हेर्नु न यतातिर कस्तो टेबलहरू कति धेरै लाएर कति ठुलो छ कि, यस्तो खतरा छ। ल अब चाहिँ अर्डर आउन दिउँ अनि त्यस पछाडि यसो चिया पिउँदै गफ गर्दै गरौँला है त। ल हाम्रो स्पेसल चाय आइसकेको छ यहाँ चाहिँ मिठो तरिकाले, वाह। अनि स्पेसल चाय, त्यस पछाडि यो के हो मस्का अनि केक टक्क ल। ओ वाह, ल लिमै चिया, स्पेसल चिया अनि यो अस्ति खाएको मस्का जस्तै, अनि यो चाहिँ केक टक्क। अनि यतातिर हामी छौँ अनि म चाहिँ यतातिर छु। अब चाहिँ ट्याक्क सुरुप्प सुरुप्प पारिदिउँ, म टेस्ट गरेर पनि म तपाईँहरूलाई भनिहाल्छु। आहा ए टेस्ट, पहिला पानी पिउनु पर्ने भयो, ठिक छ। ल अब यही चिया पिएर होला पेट होडलेर उल्टी गर्न लागे जस्तो भएको थियो। मैले चाहिँ बिहानै घरमा पनि यति चिया पिएर आएको हो नि त, अनि त्यो भएर त्यसले गर्दा हो कि जस्तो लाग्छ मलाई, घुमाएर पुरै पेट होडली लागेको थियो। अनि अहिले यहाँ पनि आएर फेरि चिया पिउँदैछु। मलाई चाहिँ यो वाला चाख्न मन लाग्यो अरूभन्दा नि, यो चाहिँ चाखदिउँ है त। मिठो छ। यो चाहिँ केक भयो के अरे, अनि यो चाहिँ मस्का। ल हामी चाहिँ खाँदैछौँ। यतातिर बसुले खाँदै, अनि यतातिर राजु मामाले खाँदै, अनि यतातिर मैले खाँदै, अनि पछाडितिर सबै कस्टमरहरूले खाँदैछन्। अनि यो अझै एक बाइट त खानुपर्छ है गाइस, खानुपर्छ, मिठो रहेछ। ल अब हामी फटाफट खान्छौँ अनि निस्किन्छौँ। ल गाइस हामीले चाहिँ खाएर सकाइयो। यतातिर ए लास्टमा छुट्यो रहेछ, थ्याट यत्रो पैसा तिरेपछि छोड्नु भएन नि। ल हामी चाहिँ खाएर सकायौँ, अब चाहिँ हामी निस्किन लाग्यो। बाइक उता बिल पे गर्नु गएको। अब हामी जान्छौँ घरतिर, बाँकी कुरा घरै गएर गरौँला है। Let's go. ल हामी चाहिँ यता पार्किङतिर पार्क गरेकोतिर आइसक्यौँ। यतातिर अब ध्याप्प बस्नु पऱ्यो अनि त्यस पछाडि निस्किदिइहाल्नु पऱ्यो। अब के अरे उल्टी गर्न आए जस्तो भइरहेको बेलामा फेरि के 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 खाइयो गाइज। अब उल्टी गरिदिने कि भन्ने टेन्सन छ क्या मलाई त। ल अब फटाफट घर जाउँ, बाँकी कुरा अब घरमै गएर गरौँ है, अब कतै पनि भुल्दैनौँ, घरै जाने हो डाइरेक्ट है। अब डाइरेक्ट घरै गएर भेटौँ है। ल है घरै है। आमा हाई गरिदिनु यस्तरी, हेलो गरिदिनु, यसो गर्नु, हाई गरिदिनु न, होइन हेरेर बस
के को हाई गर्नु पर्यो, के को हाई गर्नु पर्यो।
यस्तो गर्नु न, हाई गरिदिनु।
ल हाई
सन्चै हुनुहुन्छ भन्नु न, सन्चै हुनुहुन्छ सबैजना भनिदिनु न एकचोटि,
भन्दिनँ भन्दिनँ।
भनिदिनु न, सन्चै हुनुहुन्छ सबैजना भनिदिनु न, भन्नु नि एकचोटि के म जान्छु भने। ल के छिटो, सन्चै हुनुहुन्छ सबैजना भन्नु,
सुतेर हट्दैस् भन्ने, सुतेर हट्दैस् भन्ने।
ल उठेर भनिदिनु नि त, उठेर भनिदिनु ल, कि त्यत्तिकै सुतेर भने नि हुन्छ कि राम्रो देखियो। सन्चै हुनुहुन्छ सबैजना भन्नु।
कस्तो हो?
भन्नु न, सन्चै हुनुहुन्छ सबैजना भन्नु।
सन्चै हुनुहुन्छ सबैजना।
ए आउँ भन्नु आमाले।
उता लैजा के
खै आमाले हिजो भनेकै मान्नु भएन, एकचोटि यहीँ गरिदिनु न, अब जान्छु कि छिटो यहीँ गरिदिनु, म गइहाल्छु ल।
हुँदै परेन हुँदै।
छिटो यता यता खै
इनासे भो इनासे भो।
गरिदिनु न, यहीँ गरिदिनु न, म जान्छु कि। एउटा दाँत देखाइदिनु न,
दाँतै छैन के
देखाउनु नि छिटो।
हुँदै के
ल भोलि भोलि देखाउनु है त।
ल।
ल गाइज, म चाहिँ अघि नै हो घर आएर अनि एकछिन रेस्ट गरेँ। कस्तो उल्टी आउलाई जस्तो भएको थियो नि त, अनि आएर मजाले एकछिन सुतेँ अनि रेस्ट भयो। अहिले चाहिँ उठेर ट्याक्क बस्दैछु। बाँकी मम्मी बाबा बहिनीहरू सबै किचनतिर हुनुहुन्छ अनि उहाँहरू आइसके पछाडि चाहिँ हामी खाना खान्छौँ। पहिला चाहिँ अब खाना खाउँ अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु है त। ल गाइज, अब चाहिँ खाना खाने बेला भइसकेको छ। अनि खानामा अब भात, यो सुकुटीको सब्जी पनि छ गाइज फेरि, अनि सब्जी, अनि त्यस पछाडि यता अचार दुईवटा, मुलाको अचार, अनि यता दाल। अनि अब चाहिँ खाना खाने बेला भइसकेको छ। सबैजना आइसक्नु भयो। अनि अब उनीहरूले अरूले चाहिँ अलिक पछि पछि खान्छ होला, अब हामी चाहिँ खाइदिइहाल्नु पर्यो। मलाई चाहिँ अलिक भोक भोक पनि लागेको छ। बाँकी यति खाना त स्वाट्टै पारिदिन्छु मैले। ल त्यही हो, अब पहिला खाना खान्छौँ कि, अनि त्यस पछाडि बल्ल आजको माहौल सुरु हुन्छ भनौँ न। अब कता जाने, के के गर्ने, अनि बल्ल यतातिर अब इन्डियातिर चाहिँ बेलुका बेलुका भएपछि अलिक रमाइलो हुन्छ कि। अनि बाहिर डुल्न जान पनि दिउँसोमा लास्टै घाम हुन्छ, यताउता जानै सकिन्न, अनि रमाइलो पनि त्यति हुन्न। त्यो भएर अनि अहिले बेलुका बेलुका चाहिँ बल्ल रमाइलो हुन्छ। अब खाना खान्छौँ अनि त्यस पछाडि अहिले साँझ साँझ अलिक शीतलमा ट्याक्क निस्किन्छौँ कतै न कतै। त्यो त म तपाईँहरूलाई देखाउने नै छु। अहिले भने धेरै नबोलिकन क्वाप्पा खाइदिउँ। ल त्यही हो, म चाहिँ खाना खाएर बसिरहेको छु। अनि अब चाहिँ हामी एकछिनमा बाहिर निस्किन लाग्यो। बाहिर कहाँ भन्दाखेरि चाहिँ कपाल हल्का लामो लामो भएको छ, अनि यसो कपाल काट्ने ठाउँतिर जान पर्यो। अनि राजु पनि कपाल काट्ने बेला भएर रहेछ, अनि म पनि दुवैजना चाहिँ अब एकछिनमा हामी कपाल काट्न निस्किन्छौँ। ल गाइज, हामी चाहिँ घरबाट निस्किसक्यौँ अनि कपाल काट्न जानको लागि। अनि अहिले चाहिँ अँधेरो भइसक्यो होइन। अनि के अरे दिउँसै हो जान भनेको, तर बिचमा यसो काम पर्यो, त्यो कारणले चाहिँ अलि ढिलो भयो। अनि अब चाहिँ म अनि यतातिर हाम्रो मामा अनि दुईजना भएर अब चाहिँ हामी कपाल काट्न जाँदैछौँ। बाँकी अब सिधै कपाल काट्न जान्छौँ अनि त्यही कपाल काट्ने सलुनमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ कपाल काट्ने ठाउँमा। अनि कपाल काट्ने चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ अरमान्स हेयर सलुन भनेर छ, अनि माथिल्लो फर्स्ट फ्लोरमा हो। अब हामी जान्छौँ अनि म माथिबाट पनि तपाईँहरूलाई देखाउँछु है कस्तो छ भनेर। Let's go. ल गाइज, म चाहिँ माथि सलुनमा आइसकेँ। अनि यहाँ चाहिँ यस्तो छ माहौल चाहिँ देख्न सक्नुहुन्छ, अनि दामी छ। अनि अब चाहिँ मेरो हेयर कट हुन जाँदैछ। अहिले चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो अब काट्छु अनि त्यस पछाडि कस्तो देखिन्छ अनि म तपाईँहरूलाई अहिले एकछिन पछाडि काटेर भ्याएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है कस्तो हुन्छ भनेर। अब चाहिँ म फटाफट काट्छु। अनि राजुले पनि उता काट्दैछ, हाम्रो राजु मामाले चाहिँ यतापट्टि छेकियो कि उतापट्टि चाहिँ काट्दैछ। अनि अब चाहिँ मेरो पालो आएको छ, अब म पनि काट्छु। अहिले पछाडि काटिसके पछाडि कस्तो देखिन्छु भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। कौन से हेयर कट बोले भैया?
Taper,
कौन से?
taper fade.
Taper fade. Taper fade hair style काट्न जाँदैछु। फर्स्ट टाइम थोड़े अलग सा हेयर स्टाइल कट करना जा रहा हूँ। हिंदी इतना अच्छा से नहीं आता है, कोई बात नहीं। आपका नाम क्या है भैया?
Mohsin,
मो आ जी, मो आ जी,
Mohsin.
Mohsin.
हाँ,
और मेरे हेयर स्टाइल मोहसिन भैया कर रहे। छोटा सा ब्लॉग बनाता हूँ भैया, मैं छोटा सा हूँ। ल
छोटे ब्लॉगर बड़े आगे के बड़े बन जाते हैं।
हाँ, अभी तो छोटे हूँ पर फ्यूचर में क्या पता बड़े हो जाए।
हमको मत बोलना फ्यूचर में कभी कोई।
नहीं नहीं, बिल्कुल नहीं। राजू भाई ने पहले भी बताया था, तो मैं उधर ही काटने वाला था।
हाँ,
वो बोला कि मैं मेरे पहचान वाले एक है अच्छे काटने वाले, तो इधर आए। अभी तो इधर है।
स्टार्ट कर दे अभी।
चलो स्टार्ट। ल अब चाहिँ काट्छौँ। अहिले रिजल्ट चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु है त। ल let's go.
जिउँदो बलिदान तपाईँको वेदीमा प्रभु हरेक दिन बन्न सकुमा, तपाईँको आदर होस् मेरो शरीरमा। मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको। मलाई खार्नुहोस्, छिवल्नुहोस्।
ल गाइज मेरो चाहिँ हेयर स्टाइल भइसक्यो अनि देख्न सक्नुहुन्छ के अरे लाइफमा पहिलोचोटि फरक हेयर स्टाइल गरेको। अनि अलिकति नर्भस थिएँ के अरे कस्तो देखेला भन्ने, तर एकदम दामी नै देखियो जस्तो लाग्छ। Thanks भैया, इतना अच्छा।
Welcome welcome.
मैं
बाकी सैलून में और इसमें क्या फर्क दिखा वो बता।
हाँ वो मैं तो ज़्यादातर नेपाल में कट करता हूँ ना, तो नेपाल में इतना डिटेलिंग नहीं कट करते और ये सारे मशीनरी चीज़ भी थोड़ी सी कम होती है।
अच्छा, कम होती है बराबर।
हाँ वो आपने तो बहुत सारे हेयर स्टाइल भी मेन और हेयर स्टाइल भी डिफरेंट है और मशीन भी डिफरेंट और एकदम डिटेलिंग में कटते ना।
मशीन वगैरह यूज की है।
उधर तो मतलब उधर नीचे तो अच्छे से कट करते, बाद में इतना डिटेलिंग नहीं देखते ना, तो बहुत सारे डिटेलिंग देख के इतना अच्छा से कर दिए।
हाँ, नहीं
मैं थोड़ा सा नर्वस था, अभी तक ये वाला हेयर स्टाइल नहीं कट किया था ना मैंने, तो हाँ वही तो मैं थोड़ा सा नर्भस था कैसे दिखूंगा, पर बहुत अच्छा दिखा, मेरे को बहुत पसंद आया।
ये अभी ट्रेंडिंग में चालू है पेपर पे। हाँ।
अभी हेयर स्टाइल यही रखने वाले आज। अरे वाह, चलिए भाइ, बाई बाई भैया, धन्यवाद। ठीक है ल गाइस हामी चाहिँ के अरे कपाल काटेर निस्किसक्यौँ। अनि उसले चाहिँ त्यो दाइले चाहिँ मस्त के अरे सेट गर्दै थियो, अनि मैले चाहिँ अलिअलि बिगारेर चलाएर, तर दामी काटिदिने हो कि कस्तो मजाले डिटेलिङ तरिकाले काटिदिने कि आनन्द। हामीभन्दा पछाडि पनि कति धेरैजना कुर्न बसिरहेको थियो, तर पनि कुरेछ भने पनि जतिजना कुरे पनि अनि मजाले के फुल सर्भिस दिने कि, त्यो चाहिँ खतरा लाग्यो, दामी लाग्यो। अनि इन्डिया आएर अनि पहिलोपटक यस्तो मजाले डिटेलिङ तरिकाले आनन्द कपाल काटियो, जस खुसी लाग्यो। अनि ल त्यही हो, जाँदैछु। अनि अब यो चाहिँ अब भएको चाहिँ हाम्रो यो पुनाको कुन चाहिँ ठाउँ भन्छ अरे यो क्याम्प भन्ने ठाउँ, पुनाको क्याम्प भन्ने ठाउँमा हो। अनि पुनाबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ यो ठाउँ चाहिँ। अब पुना बाहिरबाट हुनुहुन्छ भने क्याम्प भन्ने हो भने थाहा हुन्छ। अनि मैले त अगाडि नै त्यो के अरे बोर्ड देखाइदिइसकेको थिएँ, अब त्यहाँ नम्बर छ कि छैन, तर पनि अब यताबाट हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ल त्यही हो, मिठो कपाल काटियो, अब चाहिँ जानु पऱ्यो। बिचरा कति मजाले सेट गर्दै थियो, अब घर नुहाउनै पर्ने होला, कपालले कपाल छ होला अलिअलि। ल हामी चाहिँ यता हाम्रो स्ट्रिट रोडतिर आएको छौँ। यतातिर चाहिँ के अरे सस्तो सस्तोमा कपडाहरू पाउँछ। अनि अझै अर्को कुरा के भन्न थियो भन्दा, अनि मैले चाहिँ उतै हाम्रो ठाउँतिरै के अरे कपाल काट्नु पर्ला भनेर सोचेको थिएँ, तर हाम्रो राजु मामाले चाहिँ विगतको 5 वर्षदेखि चाहिँ त्यही ठाउँमा कपाल काट्ने रहेछ, अनि चिनेको रहेछ। अनि फोन गरेर अनि के भन्छ हामी आउँदैछौँ भनेर अनि बल्ल आएर अनि त्यस पछाडि काटेको हो। अनि के अरे उसले चाहिँ पछिल्लो 5 वर्षदेखि काटेको रहेछ, त्यही भएर उसको चाहिँ फेभरेट ठाउँ रहेछ। अनि म पनि गएको, मैले पनि सर्भिस पाएपछि मेरो पनि लगभग लगभग फेभरेटै ठाउँ हुन लागिसक्यो। अनि के अरे अहिले चाहिँ हामी यो यस्तो स्ट्रेट रोडमा छौँ। यतातिर चाहिँ सस्तो सस्तोमा मस्त कपडाहरू पाउँछ कि बाटो बाटोमा सस्तोमा मस्त कपडा लिन मन छ भने यता आउन सक्नुहुन्छ। अनि के अरे खानेकुरा पनि उत्तिकै पाउँछ, फेरि खानेकुरा पनि खान पाइन्छ। अब हामी यसो डुल्दैछौँ, अनि त्यस पछाडि हामी केही खानेकुराहरू चाहिँ खान्छौँ। तर यतापट्टि चाहिँ खानेकुरा होइन, के अरे लाउने कुरा हो, खानेकुरा चाहिँ अलि अगाडि पाउँछ होला सायद। ल त्यही हामी चाहिँ डुल्दैछौँ, धेरै नबोलौँ, अब बोल्न पनि बोल्न लागेको छ, धेरै बोल्ने बानी छ कि, त्यो भएर चाहिँ। हेर्नु कस्तो झिलिमिली पसलहरू छ, दामी। ल अब यसो डुल्छौँ, अनि केही स्ट्रिट फुड चाहिँ मिठो भेटाइयो भने चाहिँ ट्याक्क खाएर अनि हामी निस्किन्छौँ घरतिर। ल अहिले चाहिँ हामी यसो चाप खाइदिन आएको। यतातिर यस्तो यो चाप भन्ने चिज हो कि के को बन्छ, के को अरे सोयाबिनको होइन, सोयाबिनको अनि के के को हालेर चाप बनाउँछ। अनि मेनु हेर्दै हो होइन, एउटा अलि मिठो खाले के अरे चाप किनेर अनि खाएर जानु पऱ्यो गाडीको लागि। अलि महँगो महँगो हेर्न अनि मिठो हुन्छ कि
महँगो झन् नमिठो हुन्छ।
हो, अलि महँगो भयो भने मिठो।
बिहान बिहान चिया दिएन स्पेसल
ए अँ स्पेसल चिया भनेर स्पेसल चिया खानु गएको, त्यो नन स्पेसल भन्दा नमिठो थियो कि, के अरे स्पेसल भनेको झन् त्यति मिठो थिएन।
साधारण।
तर अहिले चाहिँ हेर्न अलि राम्रो खाले अलि मिठो खाले हेर। अहिले चाहिँ यस्तो चाप साप अनि त्यता गएर जुस पिएर जान्छ।
ल तन्दुरी अचारे चाप, ल
यहाँ चाहिँ स्ट्रेट रोड हो कि, यहाँ चाहिँ के अरे खानेकुराहरू चाहिँ टन्नै पाउँछ।
तन्दुरी अचारे चाप।
तन्दुरी अचारी चाप।
ल तन्दुरी अचारी चाप खाइदिने भयो।
स्पाइसी पनि
ल ल अब एउटा तन्दुरी अचारी चाप खाएर हामी निस्किन्छौँ। यताबाट बिल बनाउने छ, उताबाट ट्याक्क लिने अनि कप्पा खाने अनि जाने। ल गाइस यो चाहिँ सोया चाप हो अरे, अनि यताबाट यस्तो गरेर यसरी बन्न आउने रहेछ, यहाँबाट यस्तो सेक्ने अनि ट्याक्क दिने। ल दामी। के अरे सोया चाप भनेको के हो भनेर सोधेको, सोयाबिनको डल्ला बनाएर अनि त्यसलाई मिलाएर बनाउने रहेछ, अनि त्यही नै खाने रहेछ। खै मैले त फर्स्ट टाइम खान लाग्यो, अब त्यति थाहा छैन कस्तो बन्छ भनेर, तर खाइदिउँ अनि टेस्ट गरेर अहिले पछि भनौँला कस्तो हुन्छ भनेर। ल यतातिर चाहिँ जुसको लागि सेकको लागि चाहिँ मेनु आइसकेको छ।
मोजिटो
अब अलि अलि मिठो अलि राम्रो हेरेर भन्, यता एकछिन बस्नु पऱ्यो। ल यहाँ चाहिँ के अरे अर्डर दिँदैछ राजु, म्याङ्गो मस्तानी।
म्याङ्गो मस्तानी।
के अरे उसले चाहिँ एउटा मोजितो अनि मैले चाहिँ म्याङ्गो मस्तानी हो कि के हो भन्ने रहेछ। अनि योसँग त ट्याक्क त्यो पनि चुरुप्प चुरुप्प पिउनु पऱ्यो नि त। अनि यति हामी खाएर लागिहाल्छौँ, किन भन्दा घरबाट फोन आएको छ, अनि फटाफट खान्छौँ अनि हामी घरतिर लाग्छौँ है त। ल खै यता देखा त, लाइफमा पहिलोचोटि के अरे सोया चाप, ए तन्दुरी सोया अचारी चाप टेस्ट गर्ने।
तन्दुरी अचारी चाप हो।
अमिलो रहेछ, अमिलो रहेछ। ल गाइस हामी चाहिँ यतातिर बसेर खान जाँदैछौँ। ल चेस ट्याक्क लाएर ल पिउ। नाइस। यता राजुको चाहिँ के अरे मोजितोवाला हो, अनि मेरो चाहिँ के अरे म्याङ्गो मस्तानी टक्क।
म्याङ्गो मस्तानी आइसक्रिम।
अनि यतापट्टि चाहिँ चाप छ, अनि माथिबाट चाहिँ यसरी माथिबाट चाहिँ आइसक्रिमको डल्ला पनि हालिदिने छ कि यस्तो तरिकाले। अनि ल त्यही अहिले चाहिँ हामी यतातिर आएर बसेर खाँदैछौँ। अब हामी त्यही हो फटाफट खान्छौँ अनि त्यस पछाडि निस्किन्छौँ। घरबाट फोन आइसकेको छ, अनि घर पनि मिठो मिठो बनायो भन्दै थियो कि मलाई जिस्क्याएको हो कि साँच्चै नै बनायो थाहा छैन, तर हामी अब फटाफट खान्छौँ अनि त्यस पछाडि निस्किन्छौँ है त। मजितो चाखिदिनु पऱ्यो योसँग यस्तो गरेर। सोयाबिनको यतिको चिज बन्नु भनेको चाहिँ धेरै नै राम्रो हो गाइस। तन्दुरी तन्दुरी फ्लेभर पनि आज, तर सोयाबिन जस्तो चाहिँ लागेको छैन, अलि फरकै के एकदमै मासु जस्तो पनि लागेन, तर सोयाबिन जस्तो पनि लागेन, तर बिचमा ठिकै छ, मिठो छ। अब राजु मामा पछाडि बस्ने हो, मैले चाहिँ बाइक चलाएर अब घर जान लाग्यो। Let's go.
जिउँदो बलिदान तपाईँको वेदीमा प्रभु हरेक दिन बन्न सकुमा।
ल गाइस म चाहिँ घर आइसकेँ, अनि घर आएर टक्क बस्दैछु। सबैजना यहीँ हुनुहुन्छ अनि गफ गर्दै बस्दैछौँ। अनि रियोनाले चाहिँ मलाई एउटा स्टन्ट गरेर देखाउँछ अरे, अनि म चाहिँ अब तपाईँहरूलाई देखाउँछु है त। रियाको बहिनी रियोना। ल ल 1 2 3 गो। त ल खतरा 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 खतरा। ल यतापट्टि चाहिँ राजु मामा अनि माइजू, माइल मामा, रियोना उता लुक्न गइसक्यो शर्माएर। अनि यता चाहिँ सबैजना हुनुहुन्छ। अनि आमा आमा यहाँ आउनु त। अनि आमा मात्रै उता हुनुहुन्छ, आउनु आउनु यहाँ आउनु त। अनि म चाहिँ यतापट्टि छु। हामी सबैजना यसरी बसेर गफसफ गर्दैछौँ। अनि अहिले एकछिन गफ गर्दै बस्छौँ, एकछिन पछाडि खानासाना खाएर बल्ल आजको भ्लगलाई चाहिँ म एन्ड गर्नेछु। अहिलेलाई भने टक्क बसिरहेको छु। अनि हाम्रो आमालाई चाहिँ देखाउन मन लागिरहेको छ कि मलाई चाहिँ मेरो भ्लगमा। अनि आमा के छ, कति नराम्रो हेरेको, अलि नआउँछ हेर्नु खुसी भयो। हाई भनिदिनु हाई।
पर्दैन, अरूले नगर्नु मैले
ल्याएर अरूले पनि हजुरले गरिदिनु नि केही हुन्न।
ल हाई, ल हाई।
ए यहीँ गरिदिनु अब त लास्ट हो। अब अहिले भन्नुभएको थियो यहीँ गरिदिनु न, यहीँ गरिदिनु नि छिटो छिटो कि छिटो। यहीँ कति हेर
गर्दिनँ, के को यहीँ गर्दिनँ तँलाई।
देख्न त देखिरह, यहीँ गर्नु।
एवा हो गाल डढ्यो, एवा हो गाल डढ्यो।
आमालाई यहीँ गर्न पठाएको, के अरे उता सिटी लाग्यो दाल लड्यो भने टेन्सन छ। ल त्यही हो, हामी चाहिँ सबैजना फ्यामिली बसेर गफ गर्दैछौँ, रमाइलो भइरहेको छ। अन the camera चाहिँ सबैजना अलिअलि शर्माउनुहुन्छ गफ निकाल्न, अनि अफ the camera चाहिँ रमाइलो भइरहेको छ। हामी चाहिँ गफ गर्दैछौँ। अहिले पछाडि खानासाना खाएर बल्ल आजको भ्लगलाई चाहिँ एन्ड गर्नेछु। आमासँग चाहिँ बोल्न रमाइलो हुन्छ, तर बोल्नै खोज्नुहुन्न, यसरी क्यामेरा तेर्साइदियो कि आत्तिनुहुन्छ, यो गर्नु पठाउँदैन गर्नु। अहिले यसरी अफ गर्नुपर्छ, फेरि मजाले गफ गरेर बस्नुहुन्छ आफ्नै लोकल भाषामा। आउनु आउने हो, दाँत देखाउने हो, आउनु। त्यही एउटा भएको नि देखाइदिनु भनेको है मैले, भयो। ल भोलि चाहिँ देखाउनुहुन्छ भन्दै हुनुहुन्छ, भोलि देखाउनु है। ल ल हामी चाहिँ गफ गर्दैछौँ है त। ल गाइज, अब चाहिँ म खाना खान लाग्यो, खाइ पनि सकेँ। खानामा चाहिँ अब भात अनि यो मासुको तरकारी, चिकन, अनि त्यसपछि यो चाहिँ गुन्द्रुकको अचार हो, अनि सलादमा काँक्रो, खुर्सानी, अनि यतातिर चाहिँ खाना खाइसके पछाडि फ्रुट्स छ, केरा र मौसम्बी। अनि ल त्यही हो, अहिले चाहिँ खाना खाँदैछु। अनि आजको यो भ्लगलाई चाहिँ म खाना खाँदा खाँदै नै एन्ड गर्न चाहन्छु। अनि आजको यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरू पनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।